काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले महानगरपालिका क्षेत्रलाई अपाङ्ग मैत्री बनाउन आफूहरू सधैँ तयार रहेको बताउनु भएको छ। राष्ट्रिय अपाङ्ग महासंघले मंगलबार आयोजना गरेको महानगरपालिकासँग हाम्रो सरोकार नामक अन्तर्क्रियामा प्रमुख प्रशासकीय अधिकृत शर्माले यस्तो बताउनु भएको हो।
बिल्डिङ को जुन मापदण्डहरू छ, मापदण्डहरू अब साबिकमा नेपाल सरकारले बनाएको मापदण्डमा अहिले थप हाम्रो स्थानीय सरकारले बनाइसकेपछि अब हामी आफ्नै पनि मापदण्ड बनाउन सक्छौँ। नेपाल सरकारको राष्ट्रिय मापदण्डलाई पालन गर्दै थप मापदण्ड हामी आफै पनि बनाउन सक्छौँ। त्यसले गर्दाखेरि त्यस्तो खालको डिसेबल फ्रेन्डली मापदण्डहरू हामी कति सकिन्छ, अब सबै एकैचोटि त नगर्न सकौँला, तर बिस्तारै मान्छेहरूलाई त्यसलाई चाहिँ उत्प्रेरित गर्नलाई हामीले थप मापदण्डहरू पनि बनाउन सक्छौँ।
अन्तर्क्रियामा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष शोभा सापकोटाले शारीरिक अपाङ्गता भएकै कारण कोही पनि व्यक्ति कुनै काम गर्न अयोग्य नहुने धारणा राख्नु भएको थियो।
हाम्रै 14 नम्बर वडाको म कुरा गर्छु। एउटा दाजुभाइ रेस्टुरेन्ट भनेर खोल्नु भएको छ, त्यसको अस्ति मैले उद्घाटन गरेँ। उहाँहरू अपाङ्ग हुनुहुन्छ, कसै दृष्टिविहीन हुनुहुन्छ, कसैको हात छैन, तर उहाँहरूले यति राम्रो त्यो खोल्नु भएको छ, त्यहाँ हाइजिनिक छ खानेकुरा।
हामी विगतदेखि नै अपाङ्गताका क्षेत्रमा काम गरिरहेका छौँ। आगामी दिनमा समेत थप प्रभावकारी बनाउनेछौँ। सहकार्य गरेर अघि बढौँ। अन्तर्क्रियामा काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुखहरूको भनाइ थियो।
प्रशासनिकदेखि लिएर टेक्निकल भन्दा अन्य कुराहरूमा चाहिँ हामीलाई समय समयमा यहाँहरूले सुझाव दिनुभयो भने हामी विभागको तर्फबाट हामीले गर्नुपर्ने काम चाहिँ अहिले पनि गरिआएका नै छौँ। सायद हामीलाई त्यस्तो कुनै कम्प्लेनकै रूपले गर्नुपर्ने केही छैन होला। त्यस्तो सुझाव भयो भने हामी यो विभाग चाहिँ अझै खुसी हुनेछ। धन्यवाद।
हाम्रा प्रोग्रामहरू अब जानकारीको लागि कतिपय प्रोग्रामहरू वेबसाइटमा पनि बसिरहेको हुन्छ। ती प्रोग्रामहरू यो डिजेबल फ्रेन्डली छ कि छैन, एकपल्ट क्वेसन पनि बेला बेलामा यहाँहरूले घचघचाइदिनुभयो भने हामी यो सेक्टरमा बस्ने प्राविधिक साथीहरूले पनि के अनुभव गर्न सक्छौँ भने हामीले गरेकामा कहीँ न कहीँ कमजोरी छ कि अझ त्यसलाई सल्टाउन के गर्न सक्छौँ थप कुरा।
हाम्रो सार्वजनिक टोयलेटै भनौँ, तपाईँको शौचालय जहाँ चाहिँ सबै नै फ्रेन्डली छैनन्। यहाँ यी कुराहरू चाहिँ बन्नेहरूमा मात्रै भए पनि अब अन्यको हकमा तपाईँको चाहिँ सङ्घ संस्थाहरूले बनाउनेमा हामीले बाँध्न सक्ने नीति नियम ऐनले हो, यो गर्नुपर्छ। यी नभएन भने चाहिँ तपाईँले चाहिँ कम्प्लिसन रिपोर्ट सर्टिफिकेट पाउनुहुन्न भन्ने खालले बाँध्न चाहिँ सकिन्छ।
कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले अपाङ्ग मैत्री सहर विकसित सहर निर्माणको आधार भएकोतर्फ महानगरपालिकाको ध्यानाकर्षण गराउनु भएको थियो।
महानगरले गर्ने केही पुनर्निर्माण कार्यको लागि चाहिँ जस्तो स्वीकृत प्रदान गर्ने कुरामा जस्तो हामीले उदाहरणको लागि रत्न पार्कलाई एउटा डिसेबिलिटीको पर्सपेक्टिभले यस्तो नमुना बनाऊ पार्क हामीले सोचेको अब कति गर्न जस्तो हामीले त्यो हामी चाहन्छौँ त्यो गर्नलाई होइन, हामी पनि कस्ट त्यसमा लगाउन हामी चाहिँ चाहन्छौँ।
कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका कार्यक्रम संयोजक विमल पौडेल र अपाङ्गता सम्बन्धी काम गर्दै आइरहेको गैर सरकारी संस्था सीबीएमका प्रतिनिधि सौरभ शर्माले महानगरपालिकाका संचार माध्यमहरू समेत अपाङ्ग मैत्री बनाउन आग्रह गर्दै त्यसमा आफूहरू आर्थिक तथा प्राविधिक दुवै सहयोग गर्न तयार रहेको बताउनु भएको थियो।
केएमसीकै आफ्नै बिल्डिङ पनि बनाउँदाखेरि पूर्ण रूपले अपाङ्गता मैत्री अथवा युनिभर्सल डिजाइन प्रिन्सिपलमा आधारित रहेर बनाउने भन्ने कुराहरू अगाडि बढिरहेछन्। त्यसलाई चाहिँ एउटा पोलिसी रूपमा डेफिनेटली स्ट्रङली नै अगाडि आइरहेछ र त्यसलाई इम्प्लिमेन्टेसनमा जाँदाखेरि पनि हामी पनि कन्सर्न स्टेक होल्डर भएको हिसाबले चाहिँ हामीसँग पनि कन्सर्न गरिदिनु भयो भने अझ बढी त्यो युनिभर्सल डिजाइनमा गर्ने कुराहरूलाई चाहिँ अझ अगाडि लिएर जान सकिन्छ।
जसरी उहाँ राष्ट्रिय अपाङ्ग महासङ्घले अथवा अपाङ्गता भएको व्यक्तिहरूले वर्षौँसम्म चाहिँ एउटा चाहिँ संस्था संरचनालाई चाहिँ यो मैत्री भएन, अपाङ्गता मैत्री भएन भनेर चाहिँ त्यसको लबी गर्नुपर्ने हुन्छ, एडभोकेसी गर्नुपर्ने हुन्छ। तर त्यो इमर्जेन्सीले चाहिँ कस्तो स्थिति अपर्च्युनिटी सिर्जना गर्छ भने, अवसर सिर्जना गर्छ भने त्यो बनाउनमा चाहिँ हामीले केही सानो इफोर्टहरू लगाउनु बित्तिकै तुरुन्तै एकैचोटि धेरै संरचनाहरू चाहिँ हामीले चाहिँ बनाउन सक्ने अवसर।
सरकारी निकाय र सरोकारवाला सबै सहकार्य र सद्भावका साथ काम गरौं। अपाङ्ग मैत्री सहर निर्माणमा कुनै पनि समस्या हुने छैन। अन्तर्क्रियाको